रिधि गुरुङ हो। तपाईँ हेर्दै हुनुहुन्छ मेरो my channel, तपाईँको my channel, हामी सबैको आफ्नै च्यानल। प्लिज यसलाई सब्सक्राइब गर्न नभुल्नुहोला है, र भिडियो पनि सेयर गरिदिनु होला है।
नमस्कार, मेरो my channel, तपाईको my channel, हामी सबैको आफ्नै च्यानल। कृपया यसलाई आफ्नै सम्झेर सब्स्क्राइब गर्न नभुल्नुहोला है। आज म एउटा सारङ्गी बोकेर गाउँदै हिँड्ने व्यक्ति जसलाई गाइने भन्ने चलन छ। हो, म एकजना तिनै गाइने दाईको कहानी हजुरलाई सुनाउन गइरहेको छु। हो, म एकजना गाइने हुँ, म गीत गाउँदै हिँड्छु। मेरो थर गन्धर्व हो। कसले मलाई गाइने बनायो त्यो थाहा छैन। म गाउँदै हिँड्छु, त्यही भएर हो कि सायद मलाई गाइने भनेको। अहिलेसम्म 35वटा जति जिल्ला घुमे होला म। मैले धेरैको कहानी गाएँ, मैले धेरैलाई रुवाएँ, धेरैलाई हँसाएँ, तर म भित्र पनि दुःखै दुःखको महासागर छ। म त्यही कहानी आज हजुरलाई सुनाउन चाहन्छु। जातीय विभेदको कुरीति, कुसंस्कारले थिचेको हाम्रो समाज, हामी दलित पिल्सिरह्यौँ। अन्धविश्वासले घेरेको यो समाजको अँध्यारोबाट समानताको उज्यालोमा आउन पाएनौँ। हामीमाथि धेरै अन्याय भयो। हामी पनि त मान्छे हौँ, तर मान्छेलाई जस्तो व्यवहार गरिएन यो समाजमा। हामी धेरै पिल्सिरह्यौँ, हामी धेरै थिचोमिचोमा पर्यौँ। हामीले धेरै दुःख भोगेका छौँ, धेरै कष्ट भोगेका छौँ। गाउँको गरिब परिवार, दलित परिवार। मेरो बुबाले गीत गाउँदै हिँड्नुहुन्थ्यो, मेरी आमा घरको काम गर्नुहुन्थ्यो। मेरो अगाडि 3 जना दाई, दुईवटा दिदी हुनुहुन्थ्यो। दुईवटा दिदीको बिहे भइसकेको थियो, एउटा दाई छुट्टिएर बस्नुभएको थियो, दुईवटा दाई कालापारो जानुभएको थियो। त्यसपछि म र मेरा पछाडि दुईवटा भाइ र एउटी बहिनी थिए। भन्छन् नि, जहाँ पातलो त्यहीँ छिर पर्छ भनेर। गाउँले सबैले हेप्ने। हाम्रो घर जङ्गलको नजिक थियो। एक दिन सानी कान्छी बहिनीलाई खोलाले बगायो। आमा साह्रै रुनुभयो। त्यसको लगभग एक हप्ता जतिमा घरमा सबैलाई झाडा पखाला लाग्यो। गाउँबाट बजार जान एक दिन हिँड्नु पर्थ्यो। पखाला त हो भनेर जडीबुटी खानुभयो घरमा। धेरै नै च्यापेपछि बुबा आमालाई स्ट्रेचरमा बोकेर अस्पताल लाने मान्छे पाइएन। गाउँका मान्छेले दलित हुन् भनेर बोक्न मानेनन्। एक दिन पुरै हिँडेर म बजार गएँ र अर्को दिन पुरै हिँडेर औषधि लिएर घरमा पुग्दा बुबा आमा र मेरा एउटा भाइले प्राण त्याग गरिसकेका रहेछन्। मैले आफूले आफूलाई सम्हाल्न सकिनँ। म धेरै रोएँ। बरु मै मरेको भए हुन्थ्यो। ए भगवान, मेरा बुबा आमा र त्यो सानो भाइलाई किन मार्यौ? यो कस्तो विडम्बना, यो कस्तो रीति हो? मेरा बुबा, मेरी आमा अनि मेरो भाइलाई घाटसम्म लाने मलामी पाइएन। ठुला मान्छेलाई पोल्ने, ठुला मान्छेलाई जलाउने घाटमा मेरा परिवारको लास जल्न पाएन। कारण के त भन्दा मेरो थर दलित थियो, गाइने भन्थे सबले। त्यसपछि मैले के गर्न सक्थेँ र? मैले मेरो बा, मेरी आमा अनि मेरो भाइलाई हाम्रै घर पछाडि काल्नामा खाल्टो खनेर गाडेँ। त्यति बेला म 14 वर्षको थिएँ कि मेरो भाइ जम्मा 7 वर्षको थियो। मेरो दुःखको सुखको एउटा मात्रै साथी मेरो भाइ थियो। अब हामी जम्मा दुई भाइ मात्रै थियौँ। 14 वर्षको मान्छेले अरू के नै गर्न सक्छ र? मैले सोचेँ म पनि मेरो बुबाको काम गर्छु। मलाई सारङ्गी बजाउन आउँदैन थियो। म मेरो बुबा, आमा अनि भाइलाई गाडेको ठाउँमा जान्थेँ। साह्रै स्तब्ध हुन्थ्यो मन। म भक्कानिन्थेँ अनि त्यहीँ बसेर सारङ्गी रेट्ने प्रयास गर्थेँ। मलाई मेरो बुबाले आशीर्वाद दिनुभयो सायद। मैले केही दिनमै सारङ्गी बजाउन जान्ने भएँ। त्यसपछि म गीत गाउन जान थालेँ। कतिले त घर अगाडि बसेर गीत गाउन खोज्दा मात्रै लखेट्थे मलाई, नगा भन्थे। अनि मैले सोच्थेँ, कति दुःखले कमाएर हामीलाई बुबाले खुवाउनु भएको रहेछ। अन्य ठाउँमा कतै 1 रुपियाँ, कतै 2 रुपियाँ, कतै 5 रुपियाँ दिन्थे, चामल दिन्थे। म त्यो लगेर घर जान्थेँ। घर जाँदा मेरो भाइ रोइरहेको हुन्थ्यो। त्यो भोकले पनि होला र गाउँका अन्य बच्चासँग खेल्न जाँदा त्यसलाई पिट्दा रहेछन्। त्यसपछि भाइलाई पनि मैसँग हिँडाउन थालेँ। मैले गीत गाउँथेँ, भाइले ताली बजाउँथ्यो, भाइ नाच्थ्यो।
मलाई सहयोग गर्थ्यो। म भक्कानिएर रुन्थेँ। त्यत्रै उमेरका अरू स्कुलको ड्रेस लगाएर स्कुल जान्छन्, तर कति अभागी रहेछ मेरो भाइ। गरिब अनि दलितको कोखबाट जन्म लियो। स्कुल जाने उमेरमा च्यातिएको जाँगे लगाएर मैसँग नाच्दै हिँड्छ। म गाउँदा गाउँदै भक्कानिएर रुन्थेँ। मेरो भाइले आँसु पुछिदिन्थ्यो। यो दृश्यले कोही मान्छे भावुक बन्थे त कोही मान्छे गलल्ल हाँस्थे। यस्तै थियो जिन्दगी, चल्दै थियो। मैले पैसा जम्मा गरेर भाइलाई गाउँकै स्कुलमा भर्ना गरिदिएँ। स्कुलको ड्रेस किनिदिएँ। भाइ स्कुल जान थाल्यो। म गाउन जान्थेँ। बिहान भाइलाई खाना खुवाएर जान्थेँ अनि साँझ खाना बनाउन घरमा आइपुग्थेँ। स्कुलमा मेरो भाइलाई सबैले मजाक उडाउँदा रहेछन्। मैले सम्झाउँथेँ, हेर बाबु, जसले जे भने पनि केही पिर नमान, तैँले धेरै पढ्नुपर्छ, त ठुलो मान्छे बन्नुपर्छ। उसले पढ्न थाल्यो। ऊ पढाइमा तगडा छ भनेर मलाई त्यहाँ पढाउने म्याडमले भन्नुभएको थियो। वर्षायाम सुरु भयो। निकै भारी वर्षा हुन थाल्यो। फेरि मैमाथि वज्रपात पर्यो। मेरो बुबा आमा भाइलाई गाडेको चिहानसहित मेरो सानो घर पनि बगाएर लगेछ। मेरो भाइ स्कुलबाट फर्कदा त घरै छैन, पानीमा रुच्दै बसेको रहेछ। रुँदै थियो। म त्यहाँ पुगेँ। त्यहाँ पुग्दा हेरि नसक्नु थियो, के मन सम्हालिन सक्थ्यो र। त्यसपछि मैले सोचेँ, ए भगवान, हामीले कसैको नराम्रो गरेका छैनौँ, तैपनि किन यस्तो पीडा बारम्बार मैलाई दिन्छौ? बाबा आमा सानो भाइलाई त खोस्यौ, त्यसपछि मेरो खुसी यही एउटा भाइ थियो, बिचरा यसलाई पनि दया गरेनौ। ओत लाग्ने ठाउँ तिमीले लग्यौ, थकाइ मार्ने छाप्रो पनि लग्यौ, सबै पहिरोले बगाएर लग्यौ। म भोलिपल्ट भाइको स्कुलमा गएँ। भाइलाई लगेर कतै टाढै जान्छु मैले भने। त्यसपछि त्यहाँकी म्याडमले भन्नुभयो, उहाँको छोराछोरी रहेनछन्, म राख्छु तिम्रो भाइलाई। म्याडमले भन्नुभयो। मैले कसरी नाइ भन्न सक्थेँ? मसँग हिँड्यो भने पढ्न पाउँदैन, मै जस्तै हुन्छ, न बेलामा खान पाउँछ न बेलामा सुत्न पाउँछ। त्योभन्दा यहाँ छोडिदियो भने उसको भविष्य बन्नेछ, उसले पढ्न पाउनेछ। भाइ धेरै रोयो। मैले सम्झाएँ र उसले मलाई भन्यो, दाइ टाढा नजा है, मलाई भेट्न आएस है। भाइका शब्दले म झन् भक्कानिएँ। केही महिना त म त्यहीँ वरिपरि बसेँ। भाइलाई सोध्थेँ, कस्तो छ तँलाई, के के गर्छस्, पढाइ कस्तो छ? उसले भन्थ्यो, खाना बनाउँछु, लुगा धुन्छु, काम त सबै गर्छु, तर पढ्न पाएको छु, माया पनि धेरै गर्नुहुन्छ, पढाइ पनि राम्रै छ अरे। मेरो भाइले परीक्षामा फर्स्ट भयो। त्यसपछि मेरो खुसीको सीमा नै रहेन। म ढुक्क भएँ। काम नगरी त को नै बस्छ र, जे भए पनि पढ्न पाएको छ, बाआमाको माया पाएको छ। त्यसपछि म गाउँदै कहिले कहाँ, कहिले कहाँ, कहिले को जिल्ला, कहिले को जिल्ला जान्थेँ। भाइलाई भेट्न पनि गइरहन्थेँ। नयाँ लुगा किनेर लगिदिन्थेँ, कापी कलम किनेर लगिदिन्थेँ। जम्मा पारेको पैसा म्याडमलाई दिन्थेँ भाइका हेरचाहको निम्ति। म गाउँदै हिँड्थेँ। मेरो भाइ कक्षा 5 मा पढ्ने भइसकेको थियो। उसले बाआमाको माया पाएको थियो। कक्षा 5 मा पढ्दा मेरो भाइ विवेक गन्धर्वबाट विवेक खड्का भएछ। यो सुन्दा मलाई कस्तो कस्तो लाग्यो। भाइले आफ्नो पहिचान गुमाएको थियो, भाइले बाआमाको नाम गुमाएको थियो, मेरो भाइले दाई गुमाएको थियो। कसैलाई मेरो भाइ हो भनौँ भने पनि अब त पत्याउँदैनन्, उसको र मेरो त थरै मिल्दैन। तर पनि भाइ खुसी थियो। साँच्चीकै ठुलो जातको भएको थियो, बुबा आमाको माया पाएको थियो। अब त उसलाई कसैले कहिले पनि खिल्ली उडाउन सक्दैनन्। म त अझै पनि गाइने नै थिएँ, गाउँदै हिँड्थेँ। एक दिन एकजना मान्छे साह्रै मन पर्यो। सायद भगवानले नै जुराएका थिए। उनीसँग मेरो जात पनि मिल्थ्यो। कुराकानी भयो। उनको घर परिवारले मलाई उनको हात सुम्पिए। उनकै नजिक थोरै जग्गा किने अनि सानो दुई कोठाको घर पनि बनाए माइतीको सहयोगमा। हामी त्यही घरमा बस्थ्यौँ। केही समयमा टिको टालो गर्ने निधो भयो। मैले मेरो भाइलाई खबर गरेँ। मेरो भाइ अनि ती म्याडम र सर सबै आउनुभयो। एक दिन बसेर उहाँहरू जानुभयो। मेरो भाइ धेरै खुसी भएको थियो। मेरो भाइले भाउजू पाएको थियो। तर म त्यही गीत गाउँदै हिँड्थेँ। उनी घरमै बस्थिन्। उनलाई सिलाइ कटाइ आउँदो रहेछ। मैले सानो एउटा टेलरिङ पसल खोलिदिएँ। दिन चलिरहेकै थियो। मेरी छोरीको जन्म भयो। हामी धेरै खुसी थियौँ। त्यो बेला हाम्रो गाउँमा एउटा पिसियो थियो। मैले त्यो खबर फोन गरेर भाइलाई सुनाएँ। फेरि आउनुभयो उहाँहरू भेट्नका लागि। भाइ धेरै खुसी हो। भाइले भतिजी पाएको थियो। जिन्दगीले नयाँ मोड लिएको थियो। विगतका दुःखहरू भुल्दै थिएँ मैले। विगतका दुःखलाई भुलेर नयाँ जिन्दगी जिउने कोसिस गरेको थिएँ। तर त्यो खुसी पनि धेरै दिन टिक्न सकेन। छोरी 7 महिनाकी भएकी थिइन्। बिरामी भएर नजिकैको अस्पतालमा लगेर गएकी थिइन् उनी। हाम्रो गाउँदेखि त्यो बजारसम्म जान एउटा सानो जीप चल्ने गर्थ्यो। त्यही जीपमा उनीहरू फर्किँदै रहेछन्। उनीहरू लगायत हाम्रा गाउँको 7 जना अन्य मान्छे पनि रहेछन्। घर नजिकैको घुम्तीमा एउटा ट्रिपरले ठक्कर दिएछ। जीप पुरै डल्लो परेछ।
ती 7 जना सहित जीपका ड्राइभर पनि रहेनछन्। यो खबरले म अति स्तब्ध भएँ। म दौडिँदै झन्डै घरदेखि 2 किलोमिटर तल घटनास्थलमा पुगेँ। ए भगवान, मेरी छोरी रोएको आवाज सुनाइदिए पनि हुन्थ्यो भन्ने प्रार्थना गर्दै नजिक पुगेँ, तर त्यहाँ त्यो परिस्थिति थिएन। त्यहाँ भएका कोही पनि जीवित थिएनन्। म त विगतदेखि जिन्दगीका पीडा सम्झिँदै आएँ र आँखै अगाडि त्यो घटनाले गर्दा मूर्छा परेछु। जिन्दगीले के केसम्म गरेन मलाई। म सोध्छु, जति पनि घटना घटे म माथि, ती सब सपना भइदिए हुन्थ्यो र बिउजिँदा मेरा सबै आफन्तहरू मेरा नजिक भइदिए हुन्थ्यो जस्तो लाग्छ। तर के गर्नु, यथार्थतामा आउनै पर्यो। म त एक्लो छु, म एक्लो छु। यो जिन्दगीले मलाई हरेक पल पीडा दिएको छ। अहिले मेरो भाइले एसएलसी दियो, मेरो भाइले डिस्टिन्सन ल्यायो रे। अब पढ्न भाइलाई काठमाडौँ पठाउने हुन रे। जिन्दगीमा चित्त बुझाउने पाटो त्यही एउटा मात्रै छ, मेरो भाइ। हुन त अरूलाई मेरो भाइ हो भनौँ भने मलाई पागल भन्लान् भन्ने डर, तर भाइ त मेरै भाइ हो नि। एकपटक सोध्छु, मैले मैसँग राख्नुपर्ने थियो कि, तर फेरि सोध्छु, होइन, मसँग भएको भए त अहिले मै जस्तै हुन्थ्यो। आज उसलाई सबैले चिन्छन्, सबले उसको तारिफ गर्छन्। म त यसै पनि दुखी मान्छे, तर भाइलाई सम्झेर म खुसी हुन्छु। मेरा खुसीका आँसु आउँछन् मैले भाइलाई सम्झिएँ भने। कठै मेरो जिन्दगी। म त तार छिनेको सारङ्गी जस्तै भएँ। मसँग त्यही एउटा सारङ्गी छ, मेरो बुबाले बोकेर हिँड्नुहुन्थ्यो। आज पनि त्यो मसँग छ। जसोतसो रोडको छेउमा एउटा सानो खाजा पसल खोलेको छु। गाडीमा यात्रा गर्ने यात्रीहरू त्यहाँ रोकेर खाजा खाने गर्छन्। कहिलेकाहीँ कसरी गीत सुनाइदिनु न दाइ भन्छन्। म त्यही सारङ्गी रेटेर गीत सुनाउँछु। कोही हाँस्छन्, कोही रुन्छन्। यस्तै छ हजुर जिन्दगी। कालले लगेन, बाँचुन्जेल अझै कति सङ्घर्ष गर्नुपर्ने हो। ए भगवान, मलाई जस्तो दुःख, मलाई जस्तो पीडा अरूलाई नदेऊ है। मेरो कहानी सुनेर तपाईँको मनमा पनि कतै न कतै माया पलाउँछ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, फेसबुक लगायत अन्य सामाजिक सञ्जालहरूमा सेयर पनि गर्नुहोस्। धन्यवाद। मेरो my channel, तपाईँको my channel, हामी सबैको आफ्नै च्यानल। कृपया यसलाई आफ्नै सम्झेर सब्सक्राइब गर्न नभुल्नुहोला है। यदि तपाईँ समक्ष पनि यस्ता कुनै जीवनका भोगाईहरू छन्, यथार्थ होस् अथवा काल्पनिक कुनै कथाहरू छन्, कहानीहरू छन्, जुन सुनेपछि थोरै भए पनि समाजमा सकारात्मक सन्देश प्रवाह होस्, यदि छन् भने हामीलाई लेखेर हाम्रो तलको जिमेल आइडीमा पठाउन सक्नुहुनेछ अथवा तल दिएको नम्बरमा सोझै सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद। मेरो my channel, तपाईँको my channel, हामी सबैको आफ्नै च्यानल। कृपया आफ्नै सम्झेर सब्सक्राइब गरिदिनु होला है।